नमस्कार, कार्यक्रम साता विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी साता विशेषमा विभिन्न गतिविधिसहित विभिन्न विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यो साता पनि हामीले एकजना विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली वर्ल्ड वाइड सेफ एसोसिएसनका संस्थापक अध्यक्ष लिङ्कन एभरेष्ट। लिङ्कन सर, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
तपाईँ जुन यो एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, यो हुनुभन्दा पहिला जुन तपाईँले आफ्नो चाहिँ काम सुरु गर्नुभयो, यो चाहिँ कसरी यो पेसामा लाग्नुभयो?
मेरो सानै उमेरदेखि म होटल लाइन इन्डस्ट्रीमा छिरेँ। अन्नपूर्णमा 1979मा काम गरेँ। त्यसलाई 1984सम्म फेरि म मल्ल गएँ। मल्लबाट म याकिनी गएँ 85, 86बाट फेरि म सेराटन पुगेँ। होटल लाइन इन्डस्ट्रीबाटै सबै कुराहरू सिकिकन म एउटा यस सम्बन्धमा म अलिकति माथि लेभलमा पुग्छु भन्दा भन्दै मलाई पनि अर्कै किसिमको एउटा ड्रिम आयो। त्यो ड्रिम थियो कि विदेशीको एउटा ड्रिम हुन्छ अमेरिकन। म त प्रायः होटल लाइनमा फ्रन्ट लाइनमा बस्थेँ। जहिले पनि आउँछन् बाहिरका विदेशीहरू आउँछन्, उनीहरूका आफ्ना खुसीका कुराहरू गर्छन्। उनीहरूले चाहिँ एउटा ऊ हुँदाखेरि मलाई पनि एउटा किनभने ड्रिम आएपछि मैले पनि विदेश लाग्ने विचार गरेँ। त्यसैको सिलसिलामा अब कसरी जान सकिन्छ त भन्दाखेरि होटल लाइन इन्डस्ट्रीको मान्छेहरूलाई त्यति अपर्च्युनिटी थिएन। उनीहरूको एजुकेसन पनि कम हुन्थ्यो अथवा त्यसको यहाँको लैदिने पनि कसैले भन्ने एउटा ऊ हुन्थ्यो। त्यस कारण चाहिँ त्यहाँ असम्भव देखिएर मैले चाहिँ कसरी जान सकिन्छ त भन्ने हिसाबबाट म बिजनेसको सिलसिलामा म इम्पोर्ट एक्सपोर्टको रूपले म अमेरिका पुगेँ। 1989मा म अमेरिका छिरेँ। त्यसपछि त्यसको धेरै लाइफमा धेरै तिता मिठा गुलिया अमिला सबै किसिमको अनुभव पनि पाएँ र मैले 1993मा अमेरिकामा गएर फेरि हस्पिटालिटी इन्डस्ट्रीमा सुरुदेखि नै मैले डिसवासरबाटै काम गर्न थालेँ। त्यहाँ धेरै मेहनत गरेँ, धेरै दुःख गरेँ। त्यो दुःख गरेको र मेहनत गरेको अनुपातमा मैले फेरि आफैले फेरि एउटा बिजनेस अन्टरप्रेनरको रूपबाट म निस्केँ। 1993मा मैले रेस्टुरेन्ट खोलेँ। त्यसपछि त्यसलाई कन्टिन्यू 97सम्म कम्प्लिट गरेँ। त्यसपछि फेरि बन्द गरेँ म एक वर्षपछि फेरि 99मा अर्को रेस्टुरेन्ट खोलेँ। त्यसलाई पनि कन्टिन्यू 2008सम्म भयो र अर्को बिचमा फेरि अर्को रेस्टुरेन्ट पनि खोलेँ, जसको मेरो रेस्टुरेन्टको नामहरू थियो New Downtown Cafe, Everest Express, Kathmandu Chulu. मैले 1993मा चाहिँ नेप्लिज खानालाई इन्ट्रोड्युस गर्नुपर्छ, मेरो परिभाषालाई बाहिर चिनाउनुपर्छ भन्ने भएर मैले यसलाई इन्टरनेसनल क्याफे भनेर खोलेँ। किनकि त्यो बेलामा पुरै नेपाली गर्नलाई मसँग सबै कुरा जरुरी थिएन।
जस्तो तपाईँलाई यो सोच चाहिँ जस्तो नेपालमा काम गरिरहनु भएको थियो, एकदमै 5 स्टार होटलहरूमा जुन अहिले तपाईँले भन्नुभयो, त्यस पछाडि चाहिँ विदेश जाने एउटा माहौल बन्यो, त्यस पछाडि विदेश जानुभयो, विदेशमा गएर पनि आफ्नो कामलाई कन्टिन्युटी दिनुभयो।
महल बन्यो।
अब विदेशमा गएर जुन यही होटल लाइनै होइन, जुन यहाँले फेरि त्यहाँ पनि गएर सञ्चालन गर्नुभयो, त्यस पछाडि चाहिँ कस्तो पाउनुभयो त्यहाँको?
त्यसमा भन्नु उता गएर
जस्तो त्यहाँ तपाईँको ग्राहक हजुर नेपाली त स्वाभाविक नेपालीले मन पराउँछ नेपाली खानाहरू होइन, विदेशीहरू चाहिँ कस्तो कस्तो विदेशीले त्यसको तपाईँ फिडब्याक चाहिँ कस्तो आएको थियो सुरुको फेजमा?
त्यो भन्दा पनि पहिले के भयो भने म होटल लाइन स्टुडियोमा परेको मान्छेहरूले मलाई सोध्न थाले, त कहाँबाट आएको, कुन ठाउँको, कुन देशको मान्छे होस्, कहाँबाट उत्पत्ति भयो भन्ने किसिमको जना भनेपछि उनीहरूलाई मैले नेपाल भन्ने कुराहरू चिनाउनु पर्यो। नेपाल भन्ने चिनाउनको लागि त्यो बेलामा 2% व्यक्तिहरूले मात्रै सायद नेपाललाई चिनेका थिए होला त्यो समयमा, यो 1989।
यो कति सालको कुरा हो?
त्यसपछि एउटा लगतै त्यसको 2-4 वर्षपछि हाम्रो चाहिँ किङको एउटा एसासिन भयो, मारियो। त्यसमा चाहिँ 5% व्यक्तिहरूले चाहिँ नेपालको बारेमा एउटा यस्तो घटना घट्यो भनेर त्यसले नेपाल भन्ने चिनाउने पनि चिनायो। हुन त त्यो ब्याड न्युज थियो, तर ब्याड न्युज भए पनि अर्को तरिकाबाट त्यो गुड न्युज पनि हुन गयो, संसारमा नेपाल भन्ने चिने। त्यसपछि हाम्रो यहाँ भुइँचालो गयो, त्यो भुइँचालोमा अरू 10-15%ले चिनेका थिएन। त्यो अनुपातमा मैले के देखेको छु भने जुन अवस्थामा म नेपाली रेस्टुरेन्टमा किन हुम्मिएँ त भन्ने कुरा आयो यहाँ। त्यसमा म त एउटा पर्यटक क्षेत्रमा त्यहाँका कुइरेहरूसँग, त्यहाँको अमेरिकनहरूसँग मैले चाहिँ हिलमिल गर्दाखेरि उनीहरूले मलाई सोध्ने अवस्था थियो। नेपाल भन्ने चिनाउनको लागि मलाई गाह्रो भएको थियो। त्यो गाह्रो कसरी भएको थियो भन्दाखेरि फर्स्ट अफ अल त नेपालीले चिन्दै चिन्थेन, मैले जे भने पनि चिन्दैन, काठमाडौँ भने पनि चिन्दैन, नेपाल भने पनि चिन्दैन। अब भरे गएर मैले इन्डियाको सहयोग माग्नु पऱ्यो, त्यो बेलामा इन्डियाको नाम दिनु पऱ्यो। मैले close to India and China भनेर भनेपछि कहाँनिर छ त भन्दाखेरि हिमालय। जब मैले हिमालयको नाम लिन्छु त फेरि एभरेस्टको नाम आयो। एभरेस्टको नाम हुँदा हुँदै उनीहरूलाई चाहिँ मैले चिनाउन चाहिँ अलिक प्रयास गर्न कोसिस गरेँ।
त्यही भएर पनि तपाईँले आफ्नो नाम पनि लिङ्कन एभरेष्ट राख्नु भएको छ।
हजुर,
त्यही देश पनि चिनियोस् र आफ्नो नाम जानेपछि जस्तो ग्राहक अथवा आफूसँग भएको कस्टमर अरूहरूले पनि एभरेस्ट भनेपछि ए नेपाल, नेपाली खाना, नेपाल सम्झिन्छ भनेर राख्नुभयो।
होइन, के भयो त भन्दाखेरि मैले एभरेस्ट एभरेस्ट भन्दा भन्दै मेरो मुखमै एभरेस्ट आउन थाल्यो। र अर्को कुरा के हुन गयो त भने उनीहरूले नै त्यही अवस्थामा मलाई कसरी सोध्थ्यो भने हाउज अ नेपालिज फुड, त होटल लाइनमा काम गरिरहेको छ, हामीलाई खुवान त नेपाली फुड भन्ने कि उनीहरूको जिज्ञासा हुन थाल्यो। र उनीहरूले मलाई चाहिँ सोध्दै जाँदाखेरि मलाई पनि अलिकति भित्रभित्र केही खुवाउन पाए हुन्थ्यो, केही गरिदिन पाए हुन्थ्यो भन्ने किसिमको आउँदा आउँदै दुई चारजना साथीहरूले मलाई सल्लाह पनि दिए, why don't you open Nepalese restaurant भनेपछि मैले 1993मा चाहिँ त्यो नेपाली रेस्टुरेन्टलाई इन्ट्रोडक्सन रूपको रूपबाट मैले त्यसलाई चाहिँ इन्टरनेसनल क्याफे बनाएर मैले रेस्टुरेन्ट खोलेँ। तर त्यो रेस्टुरेन्ट पछि गएर मैले बन्द गरेँ। बन्द गरिसकेपछि मैले चाहिँ पछि गएर 99मा गएर फेरि म त्यो रेस्टुरेन्टकै भूममा पुगेँ। त्यो हुँदाखेरि मैले चाहिँ एभरेस्ट एक्सप्रेस भन्ने रेस्टुरेन्ट खोलेँ। त्यो एभरेस्ट एक्सप्रेस चाहिँ यस्तै यहाँहरूको जस्तो नेपाली कलर, रातो मोटोले पिपुलले पेले ऊ गरेको पेन्ट गरेर हिमालको एउटा आर्टिकल राखेर त्यसलाई नेपालमा भएका मादलहरू, नेपालमा भएका मकैहरू, यस्ता यस्ता किसिमको मैले चाहिँ एउटा आर्ट राखेर त्यसलाई चाहिँ मैले एभरेस्ट एक्सप्रेस भनेर खोलेँ। त्यो रेस्टुरेन्टले इभन 2000मा गएर त्यो रेस्टुरेन्ट चाहिँ one of the best restaurant in Detroit metropolitan भनेर पनि भन्यो। र मैले इभन फ्रेन्चलाई जितेँ, इटालियनलाई जितेँ, चाइनिजलाई जितेँ, सबैको उसमा त बेस्ट रेस्टुरेन्ट भनेपछि मलाई एउटा यस्तो हुम आयो कि ए मैले पनि यत्रो गरेको ठाउँमा त मैले केही हुँदो रहेछ है भन्ने भएपछि बढी मेहनत पनि भयो, त्यहाँ कस्टमरहरू पनि बढी आउन थाले, म पनि मल्टिमिडियामा पुगेँ, मैले पनि त्यहाँ स्टुडियोमा गएर खाना पकाउन सिकेँ, एङ्करहरूलाई मैले गएर नेपाली टोपी लगाउने मौका पाएँ, त्यो धेरै कुराहरू गरेँ मैले। तर यहाँ कुरा के भयो त भन्दा मेरो बाहिरबाट नेपाली साइडबाट मैले सपोर्ट कसैको पनि मागिनँ, मैले एक्लैले, मलाई कुनै पार्टनर पनि थिएन त्यहाँ, मलाई कुनै किसिमले मलाई फिनान्सियली अरूले सपोर्ट गर्नु पनि थिएन। त्यो हुँदा हुँदै पनि मेरो एक्लोपनले पनि त्यो रेस्टुरेन्टलाई मैले धेरै माथि लिएर आएँ,
जस्तो त्यो त तपाईँको होइन, जुन त्यहाँको कम्युनिटी, त्यहाँको मानिसहरूले त्यो इन्ट्रेस्ट देखाएपछि मन पराएपछि त्यो सुरु गर्नुभयो।
एकदमै मन पराएँ।
अब यो जुन संस्थागत रूपमा अगाडि बढ्ने जुन सोच चाहिँ तपाईँको कहिले आएर यो अब यसलाई चाहिँ यसरी भन्दा पनि अब म एक्लैले भन्दा पनि सबैलाई समेटेर लाग्नुपर्छ भन्ने भावना चाहिँ कहिले सिर्जना भयो?
यो चाहिँ हालसालै 2-4 वर्ष अगाडिदेखि मलाई चाहिँ अब यो यहाँ के भयो त भन्दाखेरि जहाँ विदेशीहरू जान्छन् उनीहरूको मजबुरी कसरी गरेर उनीहरू कम्युनिकेटेड गर्ने भन्ने किसिममा चाहिँ उनीहरू चाहे सायद उनीहरू चाहिँ आफूले ल्याङ्ग्वेजको परिभाषा भयो, त्यहाँ उनीहरूले बुझ्नु पर्यो। हामीले गएर यहाँबाट गएका मान्छेले तुरन्तै इङ्ग्लिस पनि त्यति राम्रो पनि नबुझ्लान्। त्यो बेलामा मान्छेहरूको जुन किसिमको भावना थियो त्यसलाई चाहिँ एउटा कल्चरको एक्टले पनि उनीहरूलाई इन्डियनहरूसँग बढी मात्रामा काम गर्नु परिस्थिति आयो। त्यसैको अनुपातमा उनीहरूले चाहिँ इन्डियन रेस्टुरेन्ट खोले। इन्डियन अब उनीहरू डिसवासरबाट गए होलान्, कुक भए होलान् सबै। त्यो परिस्थितिमा जब उनीहरूले इन्डियन रेस्टुरेन्ट खोलिसक्दाखेरि मलाई चाहिँ कस्तो फिलिङ भयो भने ए म एक्लोले नेपाली रेस्टुरेन्ट खोल्न सक्छु भने हामीले टिम वर्क गरेर यसलाई नेपाली खानालाई विश्व जगतमा किन लाग्न सकिँदैन भन्ने वातावरणमा मैले आफैलाई त्यसलाई भिजन देखेँ। यो मेरो भिजन हो र यो मेरो भिजनमा चाहिँ यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने चाहिँ मसँग त्यो एउटा मुटु छ। त्यसै कारणले मैले त्यो भिजनलाई मैले के सोचेँ भन्दाखेरि Nepalese world wide chef association भनेर फाउन्डेसन पनि खोलेँ। त्यसको साथसाथमा अब अहिले नेपालमै पनि नेपाल सेफ एसोसिएसनका सेफहरू, अब पोखरामा मेरो पर्सि एउटा प्रोग्राम छ, त्यो प्रोग्राममा पनि पोखराका रेस्टुरेन्ट एसोसिएसनका व्यक्तिहरू, ठुल्ठुलाहरू, यसमा गभर्मेन्ट लेभलका मान्छेहरू पनि हुन सक्छन् पछि गएर, त्यसमा प्राइभेट सेक्टरका मान्छेहरू पनि हुन सक्छन्, त्यस्तै गरेर बिजनेस अन्टरप्रेनरहरू पनि आउन सक्छन्। र यही कारणले यहाँहरूकै एउटा माध्यमबाट मैले के भन्न चाहन्छु भने सबैजनालाई मेरो welcome छ, सबैजनालाई मेरो हात उमालो गर्ने मेरो एउटा आह्वान छ। त्यही आह्वानकै स्थितिबाट मैले योजना के गरेको छु भने नेपाली खानालाई विश्व जगतमा पुर्याउने, त्यो मैले लिइसकेको छु। तर त्यसलाई पनि एउटा प्लेटफर्म बनाउनको लागि मैले चाहिँ युएसएकै मेथडबाट युएसमै अलिकति ग्रास रुट निकालिसकेपछि त्यसलाई चाहिँ अरू अरू कन्ट्रीमा पनि लाने, अरू अरू चिजहरूमा पनि त्यसलाई फोकस गर्ने। एक त एथेन्टिक नेपाली खाना निकाल्ने, दोस्रोमा फ्युजन नेपाली खाना निकाल्ने।
जस्तो यो तपाईँले जुन भनिरहनु भएको छ नेपाली खानालाई संसारभरि चिनाउने चाहिँ कसरी सकिन्छ भन्ने कुरा, यसमा अब जुन खाना बन्छ जुन खालको होइन नेपालको स्वाद, नेपालको टेस्टलाई त नेपाली नै चाहिँ र मेटेरियल त नेपाली नै चाहियो।
अवश्य त्यहाँ छ अनदर अपर्च्युनिटी हजुरको।
अब हो यो व्यवस्थापन गर्नेतिर चाहिँ केही सोच्नु भएको छ, कसरी उपलब्ध गराइन्छ भन्ने कुरा
अवश्य अवश्य, त्यही भएर नै म नेपाल आएँ। मेरो आह्वानमा उहाँहरूले के के कुराहरूलाई मलाई उपलब्ध गराउन सक्नुहुन्छ त्यसको लागि मैले किन्नै पर्ला, त्यो चिजलाई मैले एक्सपोर्ट गर्नै पर्ला र नेपाललाई उहाँहरूको दायित्व तरिकाबाट पनि नेपाललाई चिनाउन सक्नुहुन्छ। तर कुनै कुरा चिजहरू उपलब्ध, जस्तो आलु इज आलु, त्यो हामीले त खाने टेस्ट हो, त्यसलाई हामीले क्रिएट गरेर निकाल्न सक्छौँ। Rice is a rice, rice पनि इन्डियन राइस पनि हामी प्रायः बासमती राइस यहीँ खाइन्छ, तर र मेटेरियल त छ नि त्यहाँ। त्यस जब इन्डियन रेस्टुरेन्ट खोल्ने मान्छेले नेपाली पनि खोल्न सक्दैन र। चाइनाले अहिले विश्वभरि चाइनाको खानाको चाहिँ विश्व जगतमा पुगेको छ, इन्डियन खाना बिस्तारै बिस्तारै विश्व जगतमा पुगेको छ, के नेपालीले त्यो गर्न नसक्ने जस्तो लाग्छ यहाँहरूलाई? म यहाँहरूलाई नै त्यही क्वेसन गर्छु।
होइन? जस्तो मैले भन्न खोजेको अहिले तपाईँले यो महाअभियानको एउटा चाहिँ भनौँ न एउटा यो खाना चिनाउने योभन्दा अगाडि सायद थिएन होला। हुन त धेरै मान्छेहरूले व्यक्तिगत रूपमा चाहिँ रेस्टुरेन्टहरू खोलेका छन् विभिन्न देशमा, हामीले पनि देखेका छौँ, जहाँ गयो त्यहीँ नेपाली रेस्टुरेन्ट, नेपाली चुलो, थकाली चुलो विभिन्न नामले खोल्नु भएको छ होइन। त्यहाँ पनि उहाँहरूले नेपालकै टेस्ट खुवाइरहनु भएको होला जहाँसम्म। तर अब वास्तविक ओरिजिनल टेस्ट दिनलाई त सबै देशमा यसरी छरिएर रहेका चाहिँ अन्य चाहिँ रेस्टुरेन्टका सञ्चालकहरू नेपालीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यो र मेटेरियल प्रोडक्टमा पनि हाम्रो चाहिँ एउटा चाहिँ अहम भूमिका हुन्छ है, यो हाम्रो ओरिजिनल यो टेस्ट लिनलाई भन्ने कुरामा चाहिँ कसरी सोच्नु भएको छ?
अवश्य अवश्य जस्तो कि एकछिनलाई भनौँ, हाम्रो नेपालीमा गुन्द्रुक छ, त्यही गुन्द्रुकलाई पनि उता लानको लागि पनि त कि त त्यहीँ बनाउन सक्नु पर्यो कि त यहाँबाट लानु पर्यो। यदि त्यहाँ सम्भव छैन, त्यो चिजलाई त्यहाँ गराउन सकिँदैन भने हामीले त इम्पोर्ट एक्सपोर्टै गर्नुपर्छ। त्यो नेपालीको लागि एउटा इकोनोमिक कारणबाट पनि नेपाललाई पनि एउटा टेवा हुन्छ। त्यसमा हाम्रो मिलेट छ, हाम्रो चाहिँ कोदो छ, त्यस्तै गरेर धेरै कुराहरू हामीले त्यसलाई चाहिँ एकमुष्ट रूपले हामीले लान सक्छौँ। हामीले एउटा ठुलो बन्डलमा लान सक्छौँ। त्यो बन्डलमा ठुलो चिजमा कन्टेनरमा लग्यो भने अवश्य पनि हामीसँग उपलब्ध पनि हुन्छ, हामीले केही गर्न पनि सक्छौँ।
अब खास के छ योजना? अब भर्खरै चाहिँ अब जुन भर्खर भर्खर सुरु भएको छ तपाईँको यो अभियान होइन, यो नेपाली खाना, अब अहिले नै चाहिँ के के तयारी, अब पूर्व तयारी के के छ हजुरको यो चिनाउने?
अहिले चाहिँ मेरो मोडल चाहिँ के छ भने भइरहेका रेस्टुरेन्टहरूलाई लिएर त्यो रेस्टुरेन्टमा मैले चाहिँ नेपालीपनको रेस्टुरेन्ट बनाउँदैछु। चाहे त्यो इटालियन रेस्टुरेन्ट होस्, चाहे त्यो मेक्सिकन रेस्टुरेन्ट होस्, चाहे त्यो इन्डियन रेस्टुरेन्ट किन नहोस्, तर त्यो रेस्टुरेन्टहरूलाई नेपाली टिपिकल खाना खुवाउनको लागि मैले त्यो किन्छु। त्यो किनिसकेपछि गरिसकेपछि त मलाई त प्रडक्ट चाहियो। त्यो बेलामा कुरा आउँछ प्रडक्ट। अहिले त म यो म्याप आउट मात्रै हो, म्याप आउट गरिसकेपछि मात्रै बालुवा चाहिएला, माटो चाहिएला, ढुङ्गा चाहिएला, त्यो त परिस्थिति गरौँला नि। मसँग त्यो मुटु छ, यहाँहरूलाई आह्वान छ, सबैले सबैजनाको दायित्व हो, मेरो मात्रै त दायित्व होइन अवश्य पनि।
जस्तो अब यही अभियानलाई अलिक सफल बनाउनलाई चाहिँ अलिक छिटो होइन, सफल पनि ढिलो र चाँडो भन्दा नि अलिक राम्ररी छिटो कसरी बनाउन, कसले के सहयोग गर्यो भने, जस्तो गभर्मेन्टले के गर्यो भने, निजी क्षेत्रले के गर्यो भने, अथवा अन्य व्यवसायीहरूले के गर्यो भने चाहिँ छिटो चाहिँ यसलाई चाहिँ आफ्नो मिसन सक्सेस बनाउन सकिएला।
हजुर, वास्तविकता भन्ने हो भने त यो नेपालको गौरवको कुरा हो। नेपाल गभर्मेन्टले पनि यसलाई प्याच गर्नुपर्नु सक्नु थियो होला, उहाँहरूको पनि त्यो योजनामा अहिले भर्खरै भर्खरै बनेको गभर्मेन्टलाई म दोष पनि दिन्न, तर उहाँहरूको पनि दायित्व थियो त्यहाँ। जब एमबिसी बस्छ भने एमबिसीमा बस्ने मान्छेहरू त नेपालीलाई नै हेरिन्थ्यो होला, नेपालीको इच्छा के थियो, कसरी थियो, हामी के गर्न सक्छौँ कि भन्ने के होइन, त्यसलाई पनि प्लेटफर्ममा ल्याउन सक्थ्यो होला। अहिलेसम्म त्यो कुरा आएको छैन।
तपाईँले कोही गभर्मेन्ट लेभलको अथवा एम्बेसडरहरूसँग कुरा गर्नुभएको छ यसको बारेमा?
अहिलेको लागि मैले अमेरिकामा बस्ने कन्सुलेट अफिससँग मैले सम्पर्क गरेको छु र त्यसमा पनि हामीले यसलाई कल्चरिक रूपमा फुडको हामीले यसलाई एक्सचेन्ज रूपमा फुड एन्ड कल्चरलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ योजना रूपले सिटी सिटीमा पुर्याउने चाहिँ हाम्रो योजना छ।
अब तपाईँले जुन यो गरिरहनु भएको छ, यो हुन त लामो तपाईँको अनुभव भयो, करिब करिब 40 वर्ष पुग्न लागेछ तपाईँ यो।
मेरो 1979 देखि अहिलेसम्म पेसागत रूपमा म यही इन्डस्ट्रीमा छु।
अब यो जुन अब अमेरिकालाई एउटा बेस बनाएर अहिले जुन तपाईँको कर्मथलो अमेरिका बनेको छ पछिल्लो समयमा, त्यसलाई बेस बनाएर चाहिँ अब होइन नेपाललाई चिनाउने धेरै चिजमध्ये खाना पनि हो भन्ने जुन आफ्नो पेसासँग चाहिँ जोडिएको यो विषयलाई चाहिँ अहिले लिएर चाहिँ अगाडि बढ्नु भएको छ।
जोडिएको
यो विषय अगाडि बढिरहँदा तपाईँलाई साथ दिनेहरू जुन अहिले विभिन्न देशमाबाट पनि तपाईँले दिइरहनु भएको छ, उहाँहरूको चाहिँ के छ प्रतिक्रिया, कस्तो?
हजुर छ। उहाँहरूले पनि के भन्नुहुन्छ भने जस्तो कि हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ लन्डनबाट रेस्टुरेन्ट व्यावसायिक मानिस हुनुहुन्छ, सरले यो यस्तो योजना गरेकोमा हामी पनि प्याच हुन्छौँ, त्यो उहाँहरूको एउटा आह्वान छ। नेपालमा बसेका सेफहरूले पनि के भन्छन्, सर हामीले पनि केही गरौँ न त सर, सरलाई हामीले चाहिँ सरलाई सपोर्ट गर्न सकेको खण्डमा हामी पनि त गौरव हुन्छौँ भनेर उहाँहरूले प्रोग्राम पनि राखिरहनु भएको छ। त्यो ठाउँमा म गइरहेको छु र अस्ति एउटा अस्ट्रेलियाबाट एकजना दुईजना सेफहरू आउनुभएको थियो, उहाँले चाहिँ एउटा प्रोग्राम राखेर स्पिच दिने, एउटा स्पिकर दिने, त्यो ठाउँमा म एउटा स्पिकर पनि गएर कुरा पनि गरेको थिएँ। भने यो कुराहरू धेरै छ, यसमा सपोर्ट पनि आउँछ, म त्यसमा ढुक्क छु। तर अहिलेको समयमा के छ त भन्दाखेरि हामीले एउटा हजारौँ एउटा सानो सानो झिँगा मतलब लट्ठीहरू हुन्छ नि हजुरको, त्यसले एउटा मुढो बाल्न सक्छ। त्यो खोजीमा छु म अहिले। मलाई एकैजना आएर म यति पैसा हाल्छु र म यो गर्छु भन्ने मलाई त्यो चाहिएको छैन, मलाई कुनै नाम बिकाउनु छैन। म त के चाहन्छु भने ग्रास रुटबाटै उहाँहरूलाई पर्सनल लेभलदेखि लिएर गभर्मेन्ट लेभलसम्म म त्यो एउटा दूरी बनाइदिन्छु। किनभने म एउटा कमिसनर पनि हो सिटीको, अमेरिका जस्तो ठाउँको। त्योले गर्दा मैले गभर्मेन्टलाई पनि प्याच गर्न सक्छु भने मैले प्राइभेट सेक्टरमा पनि प्याच गर्न सक्छु, मैले अन्टरप्रेनरलाई पनि माथि दिन सक्छु, तर त्यसको साथसाथै मेरो 40 वर्षको एक्सपिरियन्सलाई पनि मैले सबैलाई सँगाल्न सक्छु भनेरै मैले खोलेको। तर अब त के भने उहाँहरूको टाइम हो, मेरो होइन।
जस्तो अब अहिले विविध कारणले भनौँ न, अब पढ्ने अथवा विभिन्न माइग्रेट हुने होइन, नेपालीहरू लगभग 60 लाखको हाराहारीमा छन् भनिन्छ होइन। उहाँहरूले पक्कै पनि नेपालीले विदेशमा भए पनि नेपाली नै टेस्ट खोजिरहेको हुन्छ रेस्टुरेन्टतिर जहाँसुकै पनि होइन। अब तपाईँको चाहिँ के छ, उहाँहरू सम्पूर्ण विदेशमा जो जो हुनुहुन्छ होइन, यत्रो 60 लाख भनेको सानो कुरो होइन, सानो जनसङ्ख्या होइन, गल्फदेखि अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड हरेक देशमा हुनुहुन्छ। उहाँ समग्रमा उहाँहरूलाई चाहिँ यो अभियानमा जोडिनलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
म के भन्छु भने हामीले घरमा दाल भात त प्रायः सबैले खाइरहेकै हुन्छौँ, यदि नखाएको भए पनि उहाँहरू त त्यसै पनि welcome हुनुभयो। यदि हुनुभएको छैन, यहाँहरूसँग पनि योजना छ, त्यसलाई पनि प्याचअप गर्न सकिन्छ भने त म झन् खुसी नै भएँ नि, मलाई त्यसमा हुने कुरै छैन। र दोस्रो कुरा के भने उहाँहरू मात्रै नभएर उहाँहरूले पनि त्यो दायित्व गरेर अरूलाई एउटा यसले यस्तो, यो व्यक्तिले यस्तो खोलेको छ, यो व्यक्तिबाट यस्तो भइरहेछ भनेर उहाँहरूले आफ्नो तरिकाबाट सहयोग त अवश्य पनि गर्न सक्छ। त्यो उहाँहरूले यदि त्यो गर्नुभयो भने उहाँहरूलाई पनि मैले साथमै लेखेर चाहिँ काम गर्ने योजना गर्न सक्छु
जस्तो यो जुन अभियान, यो खाना चिनाउने अभियान गर्नुभएको छ नि, यसलाई देशप्रतिको मायासँग जोड्न सकिन्छ होइन?
अवश्य। यदि मैले त्यो थिएन भने त मैले नेपाली किन भन्थेँ? त्यो कुरो त्यसको त क्वेसनै छैन। यसमा के चिज छ त भन्दाखेरि म नेपालमा जन्मिएको हो, म विदेशमा गए पनि म नेपाली हुँ, तर म एउटै हो कि मलाई अगाडि अमेरिकन राखेको छ, अमेरिकन नेपाली हुँ म। र दोस्रो कुरा, मेरो जिउरो त नेपाली नै हो नि, मेरो टेस्ट त नेपाली नै हो नि। मैले त्यो टेस्टलाई एउटा परिपक्व रूपले मैले खान नपाउने, मैले गर्न नपाउने भन्ने त्यो किसिमको भावनाले मलाई चाहिँ अगाडि बनाएको छ। त्यो भावनालाई अरूलाई पनि एउटा जागृत बनोस् भनेरै नै मैले यो अभियान चलाएको हो।
जस्तो यो देशको माया चाहिँ हुन त म पनि विदेश गएर आएको होइन, विदेश गएपछि चाहिँ लाग्दो रहेछ होइन, अलिकति जति यहाँ बस्दा जति हुन्छ नि विदेश गएपछि चाहिँ।
त्यो मात्र अवश्य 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 जति यहाँ नेपालीहरूलाई त्यति माया छ भनेर भन्छन्, तर त्यसको भावना विदेश गएर आएपछि मात्रै थाहा होला सायद।
म त्यसमा कम्पिटिसन र त्यसलाई एउटा एक किसिमको चाहिँ डिबेट निकाल्न चाहन्न। तर यदि नेपालीहरूले कोही व्यक्तिले नेपालमा नबसिकन यो विदेशमा गएको मान्छेले यस्तो भनेर उस्तो भन्यो भन्नुभन्दा अगाडि उहाँहरूलाई चाहिँ विदेशमा गएर एउटा एक्सपिरियन्स गर्नुहोस् भन्न चाहिँ त्यो पनि आह्वान गर्छु। त्यसपछि मात्रै उहाँहरूले बुझ्नुहुन्छ यो कुरा।
मैले यो किन सोधिरहेँ भने तपाईँलाई, जस्तो गल्फ कन्ट्रीहरूतिर गएको मान्छेहरू चाहिँ अब जनरली फर्केर आउने होइन, 2-4 वर्ष बस्ने, आफ्नो केही जीविकोपार्जनलाई सहयोग गर्ने। तर अलिकति विकसित देशमा गएको मान्छेहरू चाहिँ अलि लामै समय 20, 25, 30 वर्ष बस्ने गरेको हुन्छ।
हजुर,
अनि त्यसमा पनि अलिक बढी बसिसकेपछि चाहिँ केही न केही गरौँ न देशको लागि भन्ने भावना जाग्दो रहेछ। त्यो पछिल्लो अरू अरू व्यक्तित्वहरूबाट पनि देखिया छ। त्यसैको कन्टिन्युटी अहिले तपाईँमा आएर पनि ठोकियो होइन धेरै समय पछाडि।
सायद अमेरिकामा 30 वर्ष करिब करिब हुन लाग्यो। 30 वर्षको समयमा अमेरिकामा मै हुँ भन्ने व्यक्तिहरू पनि मेरो अगाडि आउन सक्छ। त्यसको लागि पनि मैले के गर्न सक्छु? म चाहिँ डेरै गर्छु कि मैले एउटा आह्वानै लिएको छु, उहाँहरू राम्रोसँग प्याच भएर आउनुभयो भने त म त खुसी नै छु। तर मेरो नेगेटिभ किसिमको सिचुएसन कसैबाट आउँछ भने पनि त्यसलाई पनि दबाउने पनि मसँग मुहिम छ।
अन्त्यमा केही के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अन्त्यमा के भन्छु भने यो हामी जुन भित्रको मुटुलाई एकै ठाउँमा जोडौँ न, एकै ठाउँमा ल्याएर केही चिज गरौँ न। हेनरी थमसले किन लाइट बल्ब बनायो? संसारको यो एउटा उज्यालो किन दियो त? त उसले पनि त्यो भावना राखेर केही चिज बन्छ भनेर गर्यो नि। माइक्रोसफ्टले किन चाहिँ एउटा कम्प्युटरको ऊ बनेर बस्यो भने यस्ता कुनै कुराहरू धेरैबाट आउने कुराहरूलाई चाहिँ यसले धेरै कुरा ठुलो कुरो प्रभाव पार्छ। तर उहाँहरूले यो कुरालाई बुझिदिनु पर्यो र उहाँहरूले त्यसमा पनि प्याच भइदिनु पर्यो भन्ने नै मेरो अन्तिममा त्यो आह्वान छ।
हवस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको अभियान सफल होस्, हाम्रो शुभकामना छ।
Thank you sir.
हवस् त, आजको साता विशेष यहीँ सकिन्छ। अर्को हप्ता अर्को विशेष कार्यक्रमका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।